Everyone, welcome my YouTube channel. तपाईँलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज चाहिँ एकदम घाम पनि राम्रो राम्रो लागिरहेको छ। अनि अब यस्तो यस्तो साथीहरू दसैँमा चाहिँ सरसफाइ गऱ्यो, यताउता गऱ्यो। अनि कामतिर हाम्रोतिर चाहिँ एकदम धमाधम अलैँचीको सिजन भइरहेछ यति बेला चाहिँ। अनि हामी चाहिँ खेतला जाँदैछौँ। अब हाम्रो यति अहिले नै बेला भएको छ नि टिप्ने बेला। अनि साथीहरू हेर्न सक्नुहुन्छ बाटोहरू चाहिँ यस्तो छ। हाम्रो चाहिँ धेरै नै टाढा जानुपर्ने हुन्छ। खेतला आउनुहुन्छ मेरो आन्टी, हाई गरिदिनु न हौ, कान सुन्नु छोड्नुभयो कि? यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। अनि हामी चाहिँ अब हाम्रो चाहिँ एकदम बाटोहरू पनि यस्तै छ गाउँघरमा चाहिँ के गर्नु अप्ठ्यारो बाटो। साथीहरू एकदम गर्मी छ, हामी चाहिँ बाटोमा हिँड्दैछौँ। हामी चाहिँ धेरै टाढाबाट आज टाढा खेत लाउँदैछौँ। एक घन्टा लाग्थ्यो यहाँ। बाटोहरू चाहिँ यस्तो छ है, बाटोहरू बिजोक छ साथीहरू, नफाडेर हेर्नु न, मान्छे पनि अब हिँड्दैन, स्कुल पनि छुट्टी भयो दसैँको छुट्टीपछि। पर देख्ने गरेको चाहिँ हाम्रो गाउँ है, यो चाहिँ हाम्रो गाउँ हो। अनि मेरो घर देखिँदैन रहेछ जेठी बोजूहरूको। अनि यता यता अनि हामी चाहिँ यो पर डाँडाबाट आएको, यता यता आउँदै आउँदै यस्तो यस्तो हुँदै यो खाँद ढाड हुँदै हुँदै यता यता यो भिरको यहाँ भिर देख्न सक्नुहुन्छ। यो भिरको मुनि मुनि हुँदै यहाँनिर आइसक्यौँ साथीहरू। यसरी बर्खामै दाउरा काटेर चाहिँ ओढारमा राख्ने गरेको हुन्छ साथीहरू। अनि त्यस म चाहिँ खेतला जाने घरमा पुग्नु आँटेँ साथीहरू। हेर्नु न यहाँ हाम्रोतिर ऊ पारि देखिँदै गरेको रोड चाहिँ मामाङखे जाने रोड भन्छ। अनि हेर्नु न कोदोहरू पनि पाक्नु आँटेछ, पसिसकेछ है, कति राम्रो यार। यस्तो देख्दा चाहिँ मलाई एकदम दसैँ चाहिँ आयो नि जस्तो लाग्छ। झन्नै बाटै पो बिर्सेछु। अरे मेरो आन्टीहरू चाहिँ अघि गइसक्नु भयो त। क्या मौसम है। मामाङखे देखिँदै गरेको परको गाउँ चाहिँ मामाङखे साथीहरू। गाईले बाछा पनि पाइसकेको पो रहेछ, अस्ति ब्याउने कुरा थियो। फाइनली साथीहरू म चाहिँ अलैँची छडाउने ठाउँमा आइसकेँ खेतला। आज चाहिँ हामी अलैँची छडाउन आएको। हलुई कति धेरै पाकेको। यस्तो छ हाम्रो स्कुल चाहिँ यहाँ माथि पर्छ। हामी चाहिँ यहाँ आएको खेतला। कति साह्रो फलेको हौ हलुए। आजको काम चाहिँ साथीहरू यहाँ हेर्नु न अलैँची कति धेरै फलेछ हौ।
अब चैगाको दसैँमा त होइन, अब त दिने दक्षिणा दिने छैन पै।
अलैँची पनि राम्रो राम्रो राम्रो। र अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ। उफ त्यहाँ पनि रहेछ।
अनि बाबै मर्नुभन्दा अगाडिको 4 महिनाको पनि थियो अरे, त्यहाँ भन्दा पछाडिको डल्लै थियो अरे त।
अनि पसिना छोरी भयो।
अनि
हाम्रो चाहिँ खाजा खाने बेला हो यो। हामीले चाहिँ यहाँ अलैँची छडाएर यहाँ सक्यौँ यताको चाहिँ।
अरे अनि के भन्छ ल्याइदिनु नि भन्दैछु।
साथीहरू हाम्रोमा चाहिँ यो आजको खाजा चाहिँ यो छ। यहाँ चाउचाउ
एक बोरी जति भए पनि ऊ भए पनि म पैसा तिमीलाई यता पठाउँछु, ल्याइदेऊ न भन्दै अनि खाँदिनँ
चाउचाउको सुप, यता भान्सेनी चाहिँ यता पराउनुहुन्छ भाउजू। बत्ती बाल्दा त कस्तो कस्तो लाग्यो क्या हो।
खाँदिनँ ल।
अब चाहिँ खानुपर्ने हुन्छ।
किन भन्नुभयो? पेन कार्ड ल्याइदेऊ न।
म चाहिँ खाँदिनँ।
ए ल हेर न, मलाई भन्नु न। पेदाङको त नजाने अब।
अब यहाँ चाहिँ झोल लाएर खानुपर्ने हुन्छ है गाउँघरमा
ए अलिबारीमा छ अरे पोका उब्रिएको, त्यहीबाट ल्याउनु पर्यो।
साथीहरू। साथीहरू खाजा पनि खाइयो। पानी चाहिँ हेर्नु न कत्रो आयो नि, राम्रो। मोचोको नाम के हो भन्थ्यौ त? के हो भन्न त नाम? मोटु। यता मेरो सब्सक्राइबर मेन हुनुहुन्छ है मेरो भाउजू। ल यत्तिको ठुलो पानी चाहिँ मैले देखेको थिइनँ है, कति साह्रो पानी आएको हो त्यहाँ। अब अलैँची छडाउनु चाहिँ पल्लोतिर जानुपर्ने यो थुप्रोमा पानी चाहिँ यति साह्रो आएको छ कि। हामी चाहिँ यहाँ पर सकेर यताको थुप्रोमा आइसक्यौँ। यहाँ आज चाहिँ पानी परेर बिजोक भएर
यहाँ पुऱ्याउनुहुन्छ
मालिकनी
टुपी जान्छ कि कसै कसैको?
अलैँचीको मालिकनीहरू यता छन् है।
अँ छ मालिक
यहाँ यता चाहिँ अब अलैँची खानु पऱ्यो एउटा।
नाममा चाहिँ अलैँचीका मालिक नै हामी त।
आज चाहिँ पैसा कसले बोक्छ त अलैँचीको पैसा?
यता पनि छ आन्टी। पैसा म नि हौ, म
अँ हामीलाई दिनु है त्यो पैसा चाहिँ।
5 रुपियाँ दिउँला नि दसैँमा टिको लगाएर।
पाकेको चाहिँ खाँदिनँ हौ म त।
दिपक सिंहला न, दिपक सिंहला।
5 रुपियाँ पाउँदा पनि त के छ।
आज दिउँसोको काम हाम्रो, म भरे देखाइदिन्छु फाइनल।
मोटु चाहिँ आयो फेरि।
मोटु आउनु यता।
5 रुपियाँ दिउँला न, 5-5 रुपियाँ बोनस।
5 रुपियाँले केही आउँदैन अहिले त। साथीहरू आज चाहिँ मेलो
उसो गर्नु कि
अब के गर भने 1850 छ भने 1800 रुपियाँ गरिदिनु।
बाई बाई गर्नु न दाजु। हामीले चाहिँ अलैँची यति छडाएर पनि भ्याइसक्यौँ।
बाई बाई बेनुका छोरी, टाटा।
अनि यता
अब भोलि आउनु, फेरि पनि अलैँची छोडाउन सघाइरहनु।
देखिएन। कति मन फल्यो, एक मन चाहिँ मलाई दिनु है त्यसो भने।
दिउँला न।
चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ ठ्याक्कै 4। साथीहरू अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। आज चाहिँ हामीले अलैँची पनि कति पानी पनि ठुलो पऱ्यो, त्यही भएर अब चाहिँ घरतिर जान्छौँ।
होइन नि, अनि सघाउँदैौ न फेरि। सघाउँछु कि। अन्त 200 चाहिँ फिर्ता लगेको पछि मलाई ए ल अन्त ल ल लान्छौ भने पनि अब भोलि पर्सि आउँदा लानु रुपियाँहरूलाई।
यता मेरा बडी हुनुहुन्छ। यस्तै छ साथीहरू, अब चाहिँ यहाँदेखि हामी घरतिर लाग्नुपर्ने हुन्छ। साथीहरू हामीले चाहिँ आज यति छड्याएको हामी 5जनाले हेर्न सक्नुहुन्छ कति बोरा छ। ल घरतिर लाग्दैछौँ अहिले चाहिँ बाटोमा, स्कुल जाँदा नि यही बाटो जान्छौँ। अनि पानी परेर हेर्नु न बाटो चाहिँ। फाइनली साथीहरू म चाहिँ घर पनि आइसकेँ अनि किचनमा बसिरहेको छु। आज चाहिँ अब खेतला गएको छोटो छोटो छ भिडियो चाहिँ। अब खेतला जाँदा धेरै भिडियो बनाउनु पनि अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर मैले चाहिँ छोटो भिडियो बनाएको छु। सबैजनाले हेरेर साथ दिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ किचनबाट बन्द